हाम्रो तर सानोमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि शिवरात्रि भनिसकेपछि आगो बाल्ने चलन हुन्थ्यो क्या, एकदमै दाउराहरू कलेक्ट गरेर। अब सानो हुँदाखेरि चाहिँ घरहरू पनि कम हुन्थ्यो काठमाडौँमा, अनि जग्गाहरू धेरै हुन्थ्यो नि त, अनि एकदम धेरै दाउराहरू कलेक्ट गरेर I think एक हप्ता 10 दिन अगाडिदेखि नै दाउरा कलेक्ट गरेर अनि टोलको सबैजना बसेर हामी आगो बाल्थ्यौँ क्या। त्यो चाहिँ मलाई अझै पनि याद छ र I think त्यो अब सायद कमै हुन्छ होला त्यस्तो।
अहिले पनि गरिरहेको छ।
बाटो छेकेर पैसा मागेको, बाटो छेकेको पैसा।
चाइल्डहुड मेमोरी सुनौँ न त्यो चाहिँ।
आज चाहिँ मलाई एकदमै हतार भएको भएर मैले कसैलाई पनि पैसा दिन पाएन, I'm so sorry. तर मैले चाहिँ कमाउँथेँ 100-150 रुपियाँ चाहिँ कमाउँथेँ सानो हुँदाखेरि बाटो छेकेर। मलाई एकदमै खुसी लागिरहेछ, कामहरू पनि भइरहेछ होइन। अब जस्तै अहिले मैले अघि 6-7 बजीसम्म सुटिङ सकाएर फेरि नुहाएर फ्रेस भएर आएको हिजो होल नाइट सुटिङ गरेर होइन। सो काम भइरहेछ, त्यो हिसाबले पनि खुसी छु। अनि सबै चिजहरू राम्रो भइरहेछ। कर्कट राशिहरूलाई अब अहिले राम्रो हुन्छ अरे होइन, कर्कट राशि, सो अब चाहिँ राम्रो हुन्छ भन्ने छ। अनि यो चलचित्रमा आबद्ध हुन पाएँ, एकदमै खुसी लाग्यो। अझ स्पेसली एकदमै रसमा पनि भएको थियो। अनि हाम्रो दाइले, घिमिरे दाइले, ईश्वर दाइले मलाई फोन गरेर यस्तो यस्तो छ कुराहरू भनेर भन्नुभएको थियो। सो स्टोरी सुनाउँदाखेरि चाहिँ I was convinced, मलाई अरू केही पनि सुन्नु छैन दाइ, स्टोरी मैले सुनेपछि ठिक छ, मलाई I'm really happy. I think मैले अहिलेसम्म गरेको चलचित्रमध्ये वान अफ the best नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन आज महाशिवरात्रि, यहाँहरूलाई सबैलाई महाशिवरात्रिको हार्दिक शुभकामना। दर्शकबिन महाशिवरात्रि मनाउने क्रममा सबैसँग आफ्नो अनुभव रहेका हुन्छन्। यस्तै नेपाली चलचित्रका नायक खगेन्द्र लामिछाने, नायिका वर्षा राउत र कलाकार माहुसे गुरुङसँग पनि शिवरात्रिको बडो गजबको अनुभव रहेको छ। शिवरात्रिको दिन बुधबार बिहान काठमाडौँको ठमेल स्थित त्रिदेवी मन्दिरमा नयाँ चलचित्र हर्षको शुभ मुहुर्त गरियो। यी तीन कलाकारले मुहुर्तको क्रममा आफूले विगतमा भोगेका शिवरात्रिका रमाइला अनुभव सुनाएका छन्। दर्शकबिन त्यसो त चलचित्र हर्षमा हिजो बिहानसम्म मुख्य नायिकामा आँचल शर्मा थिइन् भने हिजो बेलुका यो चलचित्रमा आँचलको ठाउँमा वर्षा राउत अनुबन्धित भएकी हुन्। अर्को चलचित्र कल्लीको छायाङ्कनमा रातभरि व्यस्त रहेकी वर्षा आज बिहानै कल्लीको छायाङ्कन स्थलबाट आँखा मिच्दै हर्षको मुहुर्तमा ठमेल आइपुगिन्। यतिबेला चलचित्र जेरी अनटपको छायाङ्कनमा रहेकी आँचललाई सो चलचित्रको छायाङ्कन पुरा नभएसम्म अर्को चलचित्रमा खेल्न नदिने दबाब निर्माताहरूले दिएपछि आँचलले अनुबन्धित भएको चलचित्र हर्ष छाड्नु परेको छ। उनले यो चलचित्रको लागि लिएको अग्रिम भुक्तानी पनि फिर्ता गर्नु परेको छ। सोही कारण आँचलको ठाउँमा वर्षा राउत हिजो राति अनुबन्धित गरिएको हो। दर्शकबिन चलचित्र दिवंगत निर्देशक शिव रेग्मीको भान्जी एकता पौडेलले निर्देशन गर्दैछिन्। यो चलचित्रमा खगेन्द्र लामिछाने, वर्षा राउतसँगै शर्मिला मल्ल, अंशु महर्जन, विशाल पहाडी, माहुसे गुरुङ लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। यो चलचित्रको आजैबाट छायाङ्कन सुरु भएको छ। चलचित्रको मुहुर्तको क्रममा नायक खगेन्द्र लामिछाने, नायिका वर्षा राउत, कलाकार माहुसे गुरुङले के भने उनीहरूको भनाइ यहाँ प्रस्तुत गरिएको छ। यो रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन अब लागौँ कार्यक्रमतर्फ नै।
मलाई एकदमै खुसी लागिरहेछ, कामहरू पनि भइरहेछ होइन। अब जस्तै अहिले मैले अघि 6-7 बजीसम्म सुटिङ सकाएर फेरि नुहाएर फ्रेस भएर आएको हिजो होल नाइट सुटिङ गरेर होइन। सो काम भइरहेछ, त्यो हिसाबले पनि खुसी छु। अनि सबै चिजहरू राम्रो भइरहेछ। कर्कट राशिहरूलाई अब अहिले राम्रो हुन्छ अरे होइन, कर्कट राशि, सो अब चाहिँ राम्रो हुन्छ भन्ने छ। अनि यो चलचित्रमा आबद्ध हुन पाएँ, एकदमै खुसी लाग्यो। अझ स्पेसली एकदमै रसमा पनि भएको थियो। अनि हाम्रो दाइले, घिमिरे दाइले, ईश्वर दाइले मलाई फोन गरेर यस्तो यस्तो छ कुराहरू भनेर भन्नुभएको थियो। सो स्टोरी सुनाउँदाखेरि चाहिँ I was convinced, मलाई अरू केही पनि सुन्नु छैन दाइ, स्टोरी मैले सुनेपछि ठिक छ, मलाई I'm really happy. I think मैले अहिलेसम्म गरेको चलचित्रमध्ये वान अफ the best नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो या त्यही हो खुसीको कुरा।
विशेष गरी चाहिँ एउटा जुन पनि ह्युमन बिङलाई चाहिँ कहिले पनि सायद सेकेन्ड चोइस हुन मन लाग्दैन त, फर्स्ट प्रायोरिटीमै बस्न मन लाग्छ नि त होइन। यो चलचित्रमा चाहिँ अब सेकेन्ड, किनभने अहिलेसम्म हामीले सुन्दाखेरि, सबैले सुन्दाखेरि आँचल शर्माकै नाम सुनिरह होइन, तपाईँ आफैले म सेकेन्ड चोइस भएर आएँ भन्दाखेरि चाहिँ ओके भन्नको लागि टाइम लाग्यो कि लागेन?
मलाई लागेन, टु बी भेरी अनेस्ट मलाई चाहिँ लागेन, because लाइफमा कहिले पनि यो ग्रज राख्नु हुँदैन अरे क्या, म कसैको सेकेन्ड चोइस या तपाईँहरूको पनि पास्ट होला, रिलेसनसिप होला, जोसँग हुनुहुन्छ त्यहीसँग त हुँदैन नि त होइन। सो पास्ट भनेको हुन्छ के, अनि कहिलेकाहीँ जे हुन्छ राम्रैको लागि हुन्छ भनिन्छ नि त। सो मैले अब हाम्रो डिरेक्टर एकताजीसँग पनि कुरा गरेको थिएँ, आँचललाई थाहा छ यो सबै कुराहरू भनेर, अनि उहाँले चाहिँ राम्रै तरिकाले कुरा गरेर नै हामी अगाडि बढेको भनेपछि झन् कन्भिन्स भएँ, ढुक्क भएँ म। सो मलाई त्यस्तो के पनि छैन प्रब्लम।
तपाईँ फेरि वर्षाजी नै जोड्नु भएको छ खगेन्द्रजीको जोडी।
हजुर आउनुहोस् रे तपाईँ।
खगेन्द्रजी पनि चाहन्छ नि त, जोडी जुर्या जुरै छ, तपाईँ पर पर भाग्न भएन।
ए ओके ओके, भन्नुहोस् न। जोडी चुर्या
तर तपाईँको चाहिँ के हुँदो रहेछ भने सायद तपाईँकै लक नै होला सायद होइन, जोसँग काम गरिरहनु भएको छ त्यहीसँग काम गर्ने जुरिरहँदो रहेछ क्या। पहिला विपिनजीसँग
विपिनजी, अब खगेन्द्रजी,
हजुर के हुँदै
खोइ अब त्यस्तो मौका मिल्यो, खुसी छु म पनि।
होइन, जुरी हो। हजुर
अब हामीले एउटा फिल्ममा मेयरमा काम गरिसकेका छौँ होइन, त्यसमा पनि सहज रूपले काम गरेँ, यसमा पनि राम्रोसँग काम गर्छ भन्ने होप छ।
आश छ, होस्, होप छ।
अब हामी फाइनल्ली महाशिवरात्रिको अनुभव सेयर गर्नेछौँ है। सबैभन्दा धेरै त्यो एकदम नसा परेको अथवा त्यो खालको केही छ मेमोरीहरू?
मैले त्यस्तो नसा त शिवरात्रिमा मलाई याद छैन। एकचोटि होइन हाम्रो मेयरकै सुटिङको बेला चाहिँ लड्डु आएको थियो होइन, त्यतिखेर मेरो मम्मी पनि आइसकेको थियो। अनि मम्मी र मैले ल एकचोटि ट्राई गरौँ न, फर्स्ट टाइम भाङ ट्राई गर ला भन्नु हुँदैन भाङ भनेर,
होइन नि, केही हुँदैन, चिल प्रसाद हो नि त।
अब शिवरात्रिमा त अब खोइ
प्रसाद हो।
प्रसाद हो नि त,
अनि त्यही प्रसाद भनेर मम्मीले र मैले ट्राई गऱ्यौँ, तर त्यस्तो के पनि भएन हामीलाई चाहिँ। खै अब त्यो नक्कली पऱ्यो होला, मेयरकै सेटमा थियो त्यो पनि पोहोर साल।
त्यो नक्कली परेछ,
सक्कली पऱ्यो होला नि त तपाईँको भागमा त। त्यो पछिको जादु कस्तो हुँदो रहेछ सेयर गर्नु न।
मैले खाँदै खाइनँ, कसरी सेयर गर्नु?
खानु नै भएको छैन, नेभर, अहिलेसम्म ट्राई नै छैन।
होइन, पहिला अलि सानोमा टेस्ट गरेको छ।
सानो के भन्ने सुन्नु न, सानोको पनि खगेन्द्र त खगेन्द्रै हो।
सानो मैले चाहिँ त्यो झुकेर जस्तै यस्तो यो चिजले यस्तरी लाग्छ भन्ने थाहा नहुँदा एकचोटि चाहिँ मैले खिरमा पकाएको खाएको थियो।
खिरमा, ओके।
अनि म झन्डै अब यो जस अलि समय त्यो कस्तो एकदम धेरै नै डिजी फिल भयो।
हाम्रो तर सानोमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि शिवरात्रि भनिसकेपछि आगो बाल्ने चलन हुन्थ्यो क्या, एकदमै दाउराहरू कलेक्ट गरेर। अब सानो हुँदाखेरि चाहिँ घरहरू पनि कम हुन्थ्यो काठमाडौँमा, अनि जग्गाहरू धेरै हुन्थ्यो नि त। अनि एकदम धेरै दाउराहरू कलेक्ट गरेर I think एक हप्ता 10 दिन अगाडिदेखि नै दाउरा कलेक्ट गरेर अनि टोलको सबैजना बसेर हामी आगो बाल्थ्यौँ क्या। त्यो चाहिँ मलाई अझै पनि याद छ र I think त्यो अब सायद कमै हुन्छ होला त्यस्तो।
अहिले पनि गरिरहेको छ।
बाटो छेकेर पैसा मागेको, बाटो छेकेको पैसा
चाइल्डहुड मेमोरी सुनौँ न, त्यो चाहिँ
आज चाहिँ मलाई एकदमै हतार भएको भएर मैले कसैलाई पनि पैसा दिन पाएन, I'm so sorry.
मागेको
तर मैले चाहिँ कमाउँथेँ 100-150 रुपियाँ चाहिँ कमाउँथेँ सानो हुँदाखेरि बाटो छेकेर।
तपाईँको
म हाम्रोतिर त्यो कल्चर अलि हुँदैन, स्याङ्जातिर बाटो छेक्ने त्यति बच्चामा थाहा थिएन।
बाटो छेक्ने छैन
यहाँ आएपछि थाहा भएको यसरी पैसा उठाउने हुँदो रहेछ भनेर।
उठाइने रहेछ।
बच्चाहरूको लागि रमाइलो,
यहाँ आएपछि बच्चाहरूलाई कहिलेकाहीँ यसो दिन्छौँ पनि हामी।
दह्रो कमाइ हुन्छ बाटो छेक्दा नि, छेक्नु भएको छैन है?
बाटो छेक्न जाने हो क्या अब।
बाटो छेक्नै हो।
फिल्मको लगानी नै त्यहाँबाट उठाउँ।
आजको कुरा गर्दा के छ त? आज चाहिँ शिवरात्रि विशेष तपाईँ
मेरो अब हामी सुत्नै छ हेर्नु, म त रातभरि सुतेको छैन। हिजो बिहान 6 बजीदेखि गएर आज बिहान 6 बजीसम्म 24 घन्टा टाइम दिएको छु मैले कल्लीलाई। सो एकदमै रमाइलो चलचित्र बनेको छ त्यो पनि, र हर्षको लागि पनि एकदमै एक्साइटेड छु। अब म अफिस गएर अझ मजाले डिटेलमा स्क्रिप्ट पढ्नै बाँकी छ। सो या त्यही हो आजको प्लान।
सो आज गएर प्रसाद ग्रहण चाहिँ गरिन्छ कि गरिँदैन?
मैले कहीँबाट भेटेँ भने होपफुल्ली तपाईँ दिनुहुन्छ भने या स्योर। दाइ हजुर
म गर्दिनँ।
के सो 24 घन्टा खट्दा पनि अनिदो बस्दा पनि यो अनुहारको चमक नहराउन चाहिँ के गर्नुपर्ने रहेछ? यत्तिकै चामले एउटा के रहेछ यो राज?
अलिअलि मेकअप पनि हो अनि त्यही हो, तर यो खुसी हो भनौँ न, हर्ष हो यो। या
खगेन होइन, अब अलिकति म सकाइदिन्छु। तपाईँ के केही टाइम अगाडि चाहिँ होइन, पानी फोटोभन्दा अगाडिकै कुरा गरौँ न होइन, ग्यापमै बस्नु भएको थियो नि त केही टाइम त तपाईँ होइन। अब अहिले चाहिँ तपाईँलाई हुन्छ नि देखिरहेको छु होइन, देखेर दुःख लागेको होइन, हर्ष नै छु म होइन, तर पनि हुन्छ नि अब चाहिँ होइन मैले ग्याप लिनुहुन्न भन्ने सोच आयो कि के आयो त्यो चाहिँ बुझौँ न।
सोच आएको होइन, मैले पहिला चाहिँ मेरो के भयो भने म लेख्ने पनि आफू प्रड्युस पनि गर्ने खेल्ने पनि गर्दाखेरि टाइमै मिल्थेन कि। अनि मेरो प्रोजेक्टमा आफै लेख्नलाई बिजी हुँदा पनि अर्को खेल्न मिलेन होइन। त्यस कारण पनि मैले आएको फिल्महरू पनि गर्ने टाइमै मिल्थेन त्यति बेला। अनि पछिल्लो समयमा मैले लेख्नबाट अलि टाढा बसेको छु, किनभने म अरू चिज लेख्ने मान्छे, अनि त्यो साहित्य लेखनतिर पनि अलि कम हुँदै गयो आफै एकदम। अनि मलाई त्यो खास त म साहित्य लेखनबाट आएको होइन, त्यसले गर्दाखेरि अब यो फिल्म राइटिङ अलिक कम गरेर बरु म खेल्छु फिल्म, म लेखन चाहिँ साहित्यतिर अलिकति जोड गर्छु भन्ने हिसाबले मैले लेखन कम गर्ने बित्तिकै यता टाइम बढी भयो नि त मलाई। त्यसपछि अब फेरि कलाकार फिल्म नखेलेर के खेल्नु, फुटबल खेल्नु भएन, क्रिकेट खेल्नु भएन, आउँदै आउँदैन, हेर्ने हो त्यो। त्यस कारण हामी फिल्म खेल्ने, फुटबल क्रिकेट खेल्नेले फिल्म हेर्ने, हामी चाहिँ क्रिकेट र फुटबल हेर्ने।
सो आज शिवरात्रिको दिनमा जाँदा जाँदै तपाईँहरू दुईजनै नन सिङ्गर्सलाई केही एउटा शिव भजन या फेरि केही एउटा
त्यस्तो त नगरौँ, त्यस्तो नगरौँ, होइन होइन।
वर्षा चाहिँ तयार भइसक्नु भयो।
बम बम बोले।
ओ ए
हस् ल, happy Shivratri, thank you.
धन्यवाद।
अरू फिल्मको कुरा धेरै भइसक्यो, तपाईँको अहिलेसम्मको बेस्ट शिवरात्रिको अनुभव सुनाउन।
2 वर्ष अगाडि हो, साथीहरूले अब यो मिडिया मार्फत भन्न हुने हो या नहुने हो होइन, अब त्यो लाग्ने चिज खानुपर्छ भनेर खाइयो है। अनि यस्तो तरिकाले लागेछ कि यति लट्ठ्यायो कि मलाई मुख धोएर पनि होइन, पानीले मुख धुन्छु हुँदैन, अर्को के हो चिज खायो भने नि हुन्छ भन्छ हुँदैन। त्यो अब गुरुङको छोरा होइन, त्यो जाँडको रक्सीको ट्रिप त मलाई थाहा थियो होइन, त्यो एक किसिमको त्यसले अलिकति तागत दिने होइन, मान्छेलाई चाहिँ अलिकति एग्रेसिभ बनाउने हुन्छ नि रक्सीको त्यो ट्रिपले। तर त्यो जुन चिज शिवरात्रिमा खाएको ट्रिपले एकदमै बोधो बनाउँदो रहेछ क्या, एकदमै त्यो झुम्म बनाउने, त्यो एकदमै त्यो केही गर्छु भने पनि नसक्ने खालको हुँदो रहेछ। 2 वर्ष अगाडि चाहिँ त्यस्तो खालको भएको थियो। अब यसलाई तपाईँहरूले आफ्नै तरिकाले बुझिदिनु होला। त्यो शिवरात्रिमा चाहिँ त्यो नसाले त्यस्तो बनाएको थियो मलाई।
नसाले लट्ठे बनायो यसपालिको चाहिँ त्यो नसा फेरि नसा गर्ने हिम्मत छ कि छैन त्यो 2 वर्ष अघि?
नगर्ने त्यो अब नगर्ने, मैले त्यो त्यसको भनौँ न त्यो बुझिसकेँ। र अहिले हेरिराख्नु हुने तमाम युवा जमातलाई पनि म यही भन्न चाहन्छु कि त्यो मैले जस्ट ट्राई गरेँ पनि म तमाम युवाहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु।
ओके, यो फिल्ममा चाहिँ कसरी आउँदै हुनुहुन्छ, तपाईँलाई कस्तो खालको रूपमा देख्दैछौँ हामी?
यो निर्माण पक्षबाट पनि एकदमै तपाईँको यो के अरे के भन्छ, यो रोल चाहिँ एकदमै म्याजिक टाइपको रोल छ भन्ने खालको सुनेको छु होइन, म्याजिकवाला, अब यो डिफ्रेन्ट टाइपको छ भन्ने चाहिँ छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ के अरे अगाडि ल्याउन मिल्दैन होला, यो क्यारेक्टरलाई अलिकति भनौँ न रहस्यमै राख्नु पर्ला है।
Thank you so much sir. Okay, फेरि अरू आर्टिस्टहरू फेरि फेरि हामी चाहन्छौँ।
सो आज चलचित्र हर्षको चाहिँ हामी शुभ शुभ मुहुर्तमा छौँ होइन, कतिको हर्ष महसुस भइरहेछ? सुरुमा यता बिचबाटै जाऊँ है, नदेखिएको अनुहारबाट जाऊँ न पहिला।
ए मबाट फर्स्ट अफ अल सबैजनालाई महाशिवरात्रिको शुभकामना। घरमा पूजाको केही माहौल थियो होला, त्यही पनि त्यो छोडेर आइदिनु भयो, यो सामेल हुनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। डेफिनेटली हर्षको माहौल छ होइन। यो सपना मैले धेरै अघि नै सोचेको थिएँ होइन। अनि त्यसमा हाम्रो कलाकारहरू जोडिनु भयो, त्यसपछि हामी कथामा काम गर्दाखेरि लामो जर्नी नै थियो। फाइनली आज शुभ मुहुर्त गर्दाखेरि हर्षमय नै छ।
सो खगेन्द्रजी, कतिको हर्ष महसुस भइरहेछ?
अब कलाकारको लागि अब भोलिबाट सुटिङ हो भनेपछि त खुसीकै दिन हो यो। आज अझ विशेष पर्व पर्यो शिवरात्रि, सबैलाई शुभकामना पनि। अनि अब फिल्मको नाम पनि हर्ष छ, म हर्षित नै छु।
वर्षाजी, वर्षा हर्ष हर्ष
नाम पनि अलिअलि मिल्न गयो।
मिल्न गइरहेको रहेछ है।
म नि एकदमै खुसी छु जोडिनु पाएर। हजुर,
सो विशेष गरी अब मेकरको हिसाबले तपाईँको हुन्छ नि यात्रा सुरु भयो विशेष गरी होइन, के छ त अप्ठ्यारो केही पर्ला भन्ने महसुस चाहिँ तपाईँलाई भइरहेछ कि हर्ष सँगसँगै?
एङ्सियस छु, एक्साइटेड छु होइन। अनि अब अब्सटिकलहरू त आउँछ नै, अब त्यसलाई चाहिँ कसरी पार गर्दै अगाडि जाने भन्ने एउटा आत्मविश्वास छ होइन। त्यति नै हो। अब हरेक प्रोजेक्टमा त आउँछ नै, चाहे यो मुभी होस् या कुनै पनि प्रोजेक्टमा। त्यसैले म त्यसको लागि तयार छु। तर अहिलेसम्म so far so good, journey is going smooth.
विशेष गरी अब फिल्म क्षेत्रमा कुरा गर्दाखेरि काहीँ न काहीँ हुन्छ नि अग्रपङ्क्तिमा नाम आउने नाम पनि हो शिव रेग्मी सर होइन? उहाँको नामलाई त्यसरी नै हुन्छ नि माथि उचाइमा लिएर जान सक्छु भन्ने विश्वास चाहिँ कतिको छ तपाईँलाई?
त्यही विश्वासको लागि नै आएको हो। डेफिनेटली मामा शिव मामा जतिको मैले त उचाइ छुन्छु जस्तो त मलाई लाग्दैन, किन उहाँको जुन स्थान छ I don't think कसैले पनि छुन सक्दैन होला। तर पनि त्यो बाटोमा अलिकति टच छोएर आउन पाएँ होइन, त्यो आफ्नो कला देखाउन पाएँ, मामाले देखाउनु भएको जुन मुभीहरू हजुरहरूले हेरेर इन्जोय गर्नु पाएको छ, त्यसको अलिकति अंश पनि त्यो छवि चाहिँ मेरो मुभीमा देखाउन पाएँ, मेरो लागि त्यो नै ठुलो कुरा हुन्छ।
भनेपछि शिव मामाले जस्तै तपाईँको फिल्म पनि फ्यामिली ड्रामा रिलेटेड हो यो कि हर्ष कस्तो खालको फिल्म हो?
डेफिनेटली मामाको
हजुर
मामाको मुभी जस्तै यो एकदमै पारिवारिक मुभी हो। हामीले यसलाई कलाकारहरू सबैसँग भेट्दाखेरि पनि मैले भन्थेँ it's a musical family drama, जुन हामीले हाम्रो मामाको मुभीमा हेर्थ्यौँ नि, गाना पनि हुन्थ्यो, फन पनि हुन्थ्यो, रुवाउनु हुन्थ्यो, हँसाउनु हुन्थ्यो, त्यो सबैको मिश्रित भएको फ्यामिली ड्रामा नै हो। अनि मैले सुरुमा लेख्दाखेरि पनि म फ्यामिली ड्रामा एकदम मन पराउने मान्छे, अनि त्यही भएर चाहिँ म यस्तो फिल्म चाहिँ हेर्न चाहन्छु भन्दा भन्दा आउँदाखेरि चाहिँ मैले त्यही फ्यामिली ड्रामा नै यसको मूलधार चुनेको।
भनेपछि पोइन्टमै गइहालौँ म पहिला होइन, मामाको नाम राखिसके पछाडि फेरि त्यो बेलामा प्रश्न पक्कै पनि आउँछ होला होइन। सो विशेष गरी चाहिँ कास्टिङमा चाहिँ अलिकति परिवर्तन पनि आएको छ, त्यो परिवर्तन किन आयो त्यो चाहिँ पहिला सुरुमै सुनिहालौँ न त।
डेफिनेटली यो परिवर्तन हामीले चाहेको थिएन। सबैलाई थाहा छँदैछ, पहिला सुरु हाम्रो आँचल शर्माजी यसमा आबद्ध हुनुहुन्थ्यो, उहाँ पनि एकदमै गर्न चाहनुहुन्थ्यो यो काम, तर जुन प्रोजेक्टमा अहिले उहाँ आबद्ध हुनुहुन्छ त्यो फिल्मको स्केड्युल चाहिँ अलि उहाँहरूले प्लान गरेको भन्दा अलि एक्सटेन्ड भयो, अनि त्यसले गर्दा चाहिँ हामीलाई अलिकति इम्प्याक्ट पर्ने भयो। अनि त्यही भएर चाहिँ हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङमै हामीले चाहिँ डिपार्ट हुनु पऱ्यो भन्यौँ, अनफर्चुनेटली भनौँ, तर फर्चुनेटली वर्षाजी हाम्रोमा जोइन भएछ।
कतिको हर्षमय भएको छ त्यो पनि सुनौँ न त। अब
पछि त वर्षाजीलाई मैले पहिल्यैदेखि पनि नोटिस गरिरहेको हो होइन, उहाँ जस्तो भाव, उहाँको व्यवहार छ अनि चाहिँ एक्टिङ छ, त्यो त्यसमा देखावटीपना केही पनि छैन। She is a very natural born star होइन। त्यसैले म त लकी छु, म हर्षित छु, हर्षमय माहौल नै छ। Thank you.
यति धेरै तारिफ गरिरहँदा वर्षाजी तपाईँको पहिलो रोजाइ किन हुनु भएन?
Oh, that's a good question. यस्तो थियो, मैले जब यो कथा लेखेको थिएँ, मैले सोचेको नभनेको होइन, तर मैले यस्तो जोडी ल्याउन खोजेको थिएँ जुन पहिला स्क्रिनमा आएको थिएन। अनि मैले रिसर्च गर्दाखेरि उहाँहरू मेयर भन्ने मुभीमा पनि हुनुहुन्थ्यो होइन, अनि त्यही भएर चाहिँ उहाँहरू पहिले जोडी हुनुहुन्थ्यो। अनि केमिस्ट्री त थियो, त्यसमा डाउट छैन। उहाँ एकदमै राम्रो एक्ट्रेस हुनुहुन्छ, उहाँ एक्टर हुनुहुन्छ, त्यसमा उहाँहरूले एक्जिक्युट गर्न सक्नुहुन्न भन्ने कुरा मलाई डाउट थिएन। तर पनि एउटा डेब्यु गर्दाखेरि मैले सोचेको थिएँ कि नयाँ जोडीलाई लिएर आउँ भन्दाखेरि चाहिँ आँचलजी र खगेन्द्र सरको जोडी त्यति आएको थिएन, त्यही नै हो कारण। त्यसमा एक्टिङ एबिलिटीमा कसै मलाई डाउट छैन, उहाँमा पनि छैन, आँचलजीमा पनि छैन।
विशेष गरी तपाईँले भर्खरै कुरा गर्दाखेरि चाहिँ हुन्छ नि मलाई नयाँ जोडी चाहिएको थियो भनेर भन्नुभयो होइन, आँचलजी नहुँदाखेरि वर्षाजीलाई नै चुज गर्न पनि पर्दैन थियो होला नि त, अरू कोही कलाकार पनि हुनुहुन्थ्यो होला नि त जसले चाहिँ खगेन्द्रजीसँग काम गर्नुभएको थिएन र दुवैजना, या फिर खगेन्द्रजी पनि त रिप्लेस हुन सक्नुहुन्थ्यो होला नि त, त्यो चाहिँ किन नायिका नै
मेबी
टाइमको अहिले हजुरहरूलाई थाहा छ है कति मुभी बनिरहेको छ होइन, त सबै एक्टर एक्ट्रेसहरू गुड थिङ, राम्रो हो, नेपाली फिल्म फर्स्ट आउनु राम्रो हो, तर सबैजना बिजी हुनुभएको कारण
अभाइलेबल भएछ।
गुर्जा दिलो भाइ मात्रै हो,
होइन, उहाँ हाम्रो अप्सनमा हुनुहुन्थ्यो, हाम्रो होइन यस्तो होइन, हामीले जब होमवर्क गर्दाखेरि पनि अप्सन 1 अप्सन 2 भनेर राखेको पनि हो होइन, किन भन्दाखेरि हुन त एज अ फिल्म मेकर गर्न हुन्न त्यस्तो, तर जुन माहौलमा म आएँ त्यसमा चाहिँ सबैजनाको एबिलिटी हेरेर नै हामीले त्यो डिसिजन लिँदाखेरि चाहिँ, अनि उहाँ हुनुहुन्थ्यो नि हाम्रो, उहाँ भएन भने को भन्ने कुरा हुनुहुन्थ्यो, त्यही भएर हामीले एकदमै ल यो ब्याकअप प्लान भनेर चाहिँ होइन, तर उहाँ हुनुहुन्थ्यो, तर उहाँ हुन नै लेखेको थियो भन्छु म त।
झन् बिजी हुनुपर्ने।
आज महाशिवरात्रिको दिन आजै हो मैले पनि फिजिकली उहाँलाई भेटेको होइन, तर म त शिवजीको आशीर्वाद नै सोध्छु यसलाई त।
ओके, सो फिल्मको नाम हर्ष रहेको छ होइन, सो फिल्मी जीवनलाई लिएर सबैभन्दा धेरै हर्ष भएको पल कुन हो सम्झौँ न थोरै वर्षाजीबाट।
मेरो
हजुर, फिल्मी जीवनलाई लिएर
फिल्मी जीवनलाई लिएर I think मलाई त हरेक क्षण एकदमै हर्षमय लाग्छ फिल्मसँग रिलेटेड, जस्तै सुटिङमा जाने बेला होस् होइन, त्यसपछि अर्को परिवार बनिन्छ अनि त्यो नै हर्षमय हो जस्तो लाग्छ मलाई त।
सबैभन्दा धेरै।
त्यो मलाई फिल्ममा चाहिँ सबै नै एकदमै हर्षमय लाग्छ सबै चिज।
ओके, अब सेम क्वेसन खगेन्द्रजीलाई पनि, फिल्मी जीवनको सबैभन्दा हर्षको पल सम्झौँ न। हजुर, ए हजुर,
मेरो त्यो म चाहिँ अब खेल्दा सिनेमा खेलिरहेको हुन्छ कलाकारको रूपमा, त्यो नखेल्दा लेखिरहेको हुन्छ, अनि नलेख्दा प्रड्युस गरिरहेको हुन्छ। त्यसकारण चाहिँ मेरो सिनेमा बाहेकको दिनहरू नै हुँदैन प्राय है, धेरै जस्तो। त्यसकारण चाहिँ हरेक दिनलाई म पनि त्यसै गरी इन्जोय गरिरहेको छु एकदम।
हर्ष उल्लासको साथ मनाउनुहुन्छ।
अनि खगेन्द्रजीसँग हजुरले टाइम स्पेन्ड गर्नुभएको छ कि भएको छैन? उहाँसँग टाइम स्पेन्ड गर्नु नै हर्षमय हुन्छ। यति रमाइलो हुनुहुन्छ, यति सिर्जनाको कुरा गर्नुहुन्छ, यति इन्टेलेक्चुअल कुरा गर्नुहुन्छ, कहिले कहिले मलाई लाग्छ खगेन्द्रजी मैले जे स्क्रिनमा हेरेँ त उहाँ नै हो र जस्तो पनि लाग्छ उहाँ।
सो यता म्यामलाई पनि सोधौँ है, तपाईँलाई पनि धेरै धेरै बधाई छ, स्वागत पनि छ है फेरि पनि होइन। कतिको हर्षित महसुस भइरहेछ त तपाईँलाई त्यो पनि?
उहाँ जस्तो डाइरेक्टर होइन, शिव रेग्मीको भान्जीसँग काम गर्न पाउँदा होइन, नाम त सुनेको थिएँ मैले धेरै अगाडि, तर काम गर्ने मौका पाएँ, एकदम खुसी छु, एकदम हर्षित छु।
हर्ष हुनको लागि, जीवनमा खुसी मिल्नको लागि चाहिँ के के कुरा उपयुक्त रहेछ त? उमेरको हिसाबले पनि थाहा पाइरहँदाखेरि चाहिँ के लाग्छ तपाईँलाई जीवनमा खुसी हुनको लागि?
ए हर्ष हुनुलाई अब सबै सन्तुष्टि होइन, आत्मसन्तुष्टि हुनु पर्यो, यस्तै राम्रो राम्रो फिल्म अफर हुनु पर्यो मलाई, त्यसै हर्षित भइहाल्छ। अनि यो मेरो रोल पनि यसमा एकदम पावरफुल छ, एकदम ड्यासिङ छ, छुट्टै पर्सनालिटी देखिएको छ यसमा उहाँलाई। Thank you so much. त्यही हो।
भनेपछि अहिलेसम्म राम्रो स्क्रिप्ट राम्रो कथा नआएर हामीले तपाईँलाई लामो समयसम्म नदेखेको भन्नु हो?
होइन, मैले लास्ट टाइम गरेको मैले रामायण भन्नेमा नि गरेँ। यस्तै यस्तै सबै कुरा सिचुएसन मिल्नु पर्दो रहेछ फिल्म खेल्नलाई पनि, खेल्ने भनेर त्यत्तिकै खेलिँदैन रहेछ। अब यो यसमा मलाई अफर आएछ, अब यसमा राम्रो कोसिस गर्छु होइन, राम्रो गर्ने।
सो ड्यासिङवाला क्यारेक्टरमा देखिँदैछु भन्नुभएको छ, अब चाहिँ तपाईँलाई कस्तो क्यारेक्टरमा देखिन मन छ?
जस्तो उसले गर्ने कमेडी टाइपको रोलहरू गर्ने इन्ट्रेस्ट छ, अरू किसिमको त मैले धेरै गरिसकेँ, उसको जस्तो रोल चाहिँ गर्ने इन्ट्रेस्ट छ मलाई आगामी दिनमा।
स्विच गरौँ।
तपाईँलाई चाहिँ कस्तो क्यारेक्टर गर्न मन छ अनि गर्न मन लागेकै क्यारेक्टर मिलेको छ कि के छ यो हर्षमा?
अब त मलाई खगेन्द्रजीको हिरोइन भन्नु मन लाग्छ। खगेन्द्रजीको हिरोइन कति हिरोको आमा बन्नु, म हिरोइन बनाइदिनु न, कोही छन् होइन। अब हरेक क्यारेक्टर चाहिँ
नयाँ अर्को नयाँ जोडी।
ओहो, हामीलाई कम्पिटिसन हुने भयो अब।
दह्रो कम्पिटिसन दिन्छु वर्षालाई चाहिँ होइन। होइन, अब रोल त अब सबै रोलहरू ड्रिम रोल जस्तै हुन्छ।
आफू सहभागी भएर काम गर्दाखेरि आफूले त्यो भित्र रहेर हर्षोल्लासको रूपमा काम गर्ने हो। र प्रडक्सनको टिमबाट, यो हाम्रो सम्पूर्ण टिमबाट चाहिँ मलाई के छ भनेदेखि I feel like I am protected by good bunch of actors होइन। So I am pretty much optimist.
So Vishal बाबा है, के छ त, ब्याक टु ब्याक आइरहेछ फिल्म तपाईँको पनि विशेष गरी होइन, र एकदमै हुन्छ नि कलाकारिता क्षेत्रमा लामो समय व्यतीत गरे पनि एकदमै अन्डररेटेड भएर बस्नुहुन्छ, एकदम अन्डरग्राउन्ड भएर बस्नुहुन्छ विशेष गरी होइन, किन लुक्न मन लाग्छ तपाईँलाई?
लुकेपछि पो मानिसले खोज्छन् होइन। एउटा चोरलाई ऊ दौड्यो भने पो अरूले समात्ने लखट, ठिङ्गो भएपछि त के लखट्नु त र? त्यही हो, अब बसिरहेको छु लुकेर भन्दा पनि लुकेरै पनि त भन्दिनँ म, बाहिर चाहिँ म छु है भन्नु चाहिँ आएको छैन, भित्र भित्र लुकेर बसिरहेको छु। खोज्नेहरूले खोजेर निकाल्नुहुन्छ, जस्तै हर्ष टिमले किन लुकेर बाहिर, अनि त्यो चाहिँ बढी रमाइलो लाग्छ मलाई, मजा लाग्छ त्यो चाहिँ।
हर्षमा
र प्रडक्सनको टिमबाट, यो हाम्रो सम्पूर्ण टिमबाट चाहिँ मलाई के छ भनेदेखि I feel like I am protected by good bunch of actors होइन। So I am pretty much optimist.
So Vishal बाबा है, के छ त, ब्याक टु ब्याक आइरहेछ फिल्म तपाईँको पनि विशेष गरी होइन, र एकदमै हुन्छ नि कलाकारिता क्षेत्रमा लामो समय व्यतीत गरे पनि एकदमै अन्डररेटेड भएर बस्नुहुन्छ, एकदम अन्डरग्राउन्ड भएर बस्नुहुन्छ विशेष गरी होइन, किन लुक्न मन लाग्छ तपाईँलाई?
लुकेपछि पो मानिसले खोज्छन् होइन। एउटा चोरलाई ऊ दौड्यो भने पो अरूले समात्ने लखट, ठिङ्गो भएपछि त के लखट्नु त र? त्यही हो, अब बसिरहेको छु लुकेर भन्दा पनि लुकेरै पनि त भन्दिनँ म, बाहिर चाहिँ म छु है भन्नु चाहिँ आएको छैन, भित्र लुकेर बसिरहेको छु, खोज्नेहरूले खोजेर निकाल्नुहुन्छ। जस्तै हर्ष टिमले किन लुकेर बाहिर, अनि त्यो चाहिँ बढी रमाइलो लाग्छ मलाई, मजा लाग्छ त्यो चाहिँ।